आजको पोलिटिक्समा चाहेको व्यक्तित्व भन्छ नि, वरुण हो मेरो लागि।
डाक्टर वरुण।
ओ, 100% होइन। मैले उहाँलाई पहिलोचोटि मेरो अफिसमा भेटेको होइन, मेरो सचिवालयमा। मैले उहाँसँग 2 घन्टा बात गरेँ। I told him to introduce himself, होइन। I was very very impressed, किनभने उहाँ एउटा पढालेखा केटा भने त पढालेखा त काठमाडौँमा धेरै पनि छ है, तर उहाँमा एउटा फरक चिज के देख्यो, is very spiritual person र एउटा ह्युम्यानिटीले भरेको व्यक्ति देख्यो।
मानवताले।
सो मैले उहाँलाई भने, "You are the fit candidate first from संस्कृति" भनेर चाहिँ मैले welcome भनेर मलाई टिकट पनि पाएँ।
कतै उहाँकै डरले उहाँदेखि नै डराएर हार्छु भनेर गगन थापा भागे त होइन, सर्लाहीतिर पुगे
100% हुनु पनि सक्छ।
हो र? गगन थापा नै भागे?
Because होइन, एउटा मान्छेहरू पोलिटिसियनहरू जुन एउटा सिजन्ड पोलिटिसियन हुन्छ नि, उहाँले आफ्नो ग्राउन्ड एकदम क्लिन हेर्नु चाहन्छ कि आफ्नो वरिपरि कम्पिटिटर नभएको ठाउँ हेर्नु खोज्छ। Yes, definitely Doctor Varun was a tough competitor,
Gagan थापाको लागि
tough competitor.
त्यही भएर टाप पसे हो त उहाँले।
त्यो म भन्दिनँ, तर मैले भनिसकेँ त, जब कुनै पनि एउटा सिजन पोलिटिसियनले आफ्नो ग्राउन्ड हेर्दाखेरि उहाँले हेर्छ कि त्यो आफूसँग कम्पिट नगर्ने खालको ठाउँ चाहिँ उहाँलाई कम्फर्टेबल फिल हुन्छ, त्यही कारण मेबी।
उहाँको घरदैलोमा पुग्नु भएको छ तपाईँ?
कसको घर को?
वरुणको क्षेत्र नम्बर 4 घुम्नु भएको छ?
म घुमेको छैन हौ, नै गएको छैन।
घुम्नु भएको छैन।